नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। आज हामी कार्यक्रममा एउटा विवादास्पद धार्मिक संस्था युनिभर्सल पिस फेडरेसन र त्यसका नेपाल संयोजक एकनाथ ढकालले सरकारलाई नै आफ्नो इसारामा घुमाएको र नेतालाई प्रभावमा पार्न करोडौं खर्च गरेको विषयमा केन्द्रित हुनेछौँ। विवादास्पद क्रिस्चियन संस्था युनिभर्सल पिस फेडरेसनले आयोजना गरेको एसिया प्यासिफिक समिटको तरङ्गले धेरैतिर हानेको छ। यसले सरकारका विषयमा विभिन्न खाले प्रश्न उब्जाएको छ भने सत्तारूढ दलभित्रै भाँड भैलो मच्चिएको छ। नेकपामा यही सम्मेलनका कारण विशेष बैठकको समेत माग हुन थालेको छ। नेकपाका नेताहरूले विवादास्पद संस्थाको कार्यक्रममा प्रधानमन्त्री नै संरक्षक जसरी प्रस्तुत हुनुले देशको कूटनीति र स्वाभिमानमा असर परेको भन्दै आक्रोश पोख्न थालेका छन्। यसले पार्टीकै छवि धुमिल भएको भन्दै नेतृत्वको चर्को आलोचना समेत गरेका छन्।
विवादास्पद क्रिस्चियन संस्था युनिभर्सल पिस फेडरेसनले आयोजना गरेको एसिया प्यासिफिक समिटमा प्रधानमन्त्री नै संरक्षक जस्तो बनेको भन्दै चौतर्फी विरोध भइरहेको छ। सरकारले नै विवादास्पद संस्थालाई सहयोग गरेको भन्दै विपक्षी दल, सर्वसाधारण नागरिकदेखि स्वयं सत्तारूढ दलकै नेताहरूले चर्को आलोचना गरेका छन्। सत्तारूढ दल नेकपामा एसिया प्यासिफिक समिटकै कारण भाँडभैलो सुरु भएको छ। विवादास्पद कार्यक्रममा सरकारको संलग्नताले पार्टीकै छवि धुमिल भएको निष्कर्ष निकाल्दै नेकपाको स्थायी समिति र सचिवालय नेताहरूले चर्को विरोध गरेका छन्। पार्टीमा छलफल नै नगरी सरकार र प्रधानमन्त्री एकलौटी ढङ्गले अघि बढ्दा समिट विवादमा परेको बताउँदै नेकपाका धेरै नेताहरूले खुलेरै विरोध गरेका हुन्। उनीहरूले सरकारको यो विवादास्पद निर्णयप्रति पार्टीभित्र नै विशेष समीक्षा हुनुपर्ने माग समेत गरेका छन्। सम्मेलन गलत भएकाले आत्मआलोचना गरेर भए पनि पार्टी र सरकारमाथि लागेको दाग हटाउनु पर्ने उनीहरूको धारणा छ। सचिवालयभन्दा बाहिर रहेका स्थायी समिति सदस्यहरू भीम रावल, घनश्याम भूषाल लगायतले सार्वजनिक रूपमै सम्मेलनले पार्टीलाई नै कलङ्कित बनाएको उल्लेख गरेका छन्। नेकपाका प्रभावशाली भीम रावलले प्राइम टेलिभिजनसँग कुरा गर्दै आफ्नो असन्तुष्टि पोखेका छन्। जनता जान्न चाहन्छन् कार्यक्रममा आक्रामक रूपमा प्रस्तुत भएका उनले विवादास्पद संस्थाको कार्यक्रममा सरकारकै नामबाट विदेशका विवादास्पद प्रतिनिधि तथा प्रमुखहरूलाई पत्राचार गरिनु दुर्भाग्यपूर्ण भएको टिप्पणी गरेका छन्। देशको स्वाभिमान नै गिर्ने गरी एउटा आइएनजिओको धार्मिक प्रचारमा प्रधानमन्त्री आफै लाग्नु यो भन्दा बढी लज्जाजनक अरू केही नहुने भन्दै उनले आक्रोश पोखेका छन्। कारबाही गर्नुपर्ने संस्थालाई उच्च सम्मान दिएको भन्दै उनले यसले कूटनीतिक मर्यादा तोडेको पनि आरोप लगाए।
सहभागिता मात्र होइन कि स्वयं प्रधानमन्त्रीको नामबाट विभिन्न देशका राष्ट्राध्यक्षहरू प्रधानमन्त्रीलाई पत्राचार गरेर अनि परिवार दलका नेता एकनाथ ढकालजीलाई सरकारको तर्फबाट उहाँ निम्ता गरेर निम्ता पत्र लिएर आउनु भएको छ भनेर उहाँलाई पठाएर यस्तो गर्नु भनेको यस्तो विवादास्पद संस्थाको यो धेरै दुःखको कुरा हो। यो कुरा सुन्ने बित्तिकै केही दिन अगाडि हाम्रो पार्टीका र अरू पार्टीका पनि देशभरिका नगरका प्रमुखहरू, उपप्रमुखहरूलाई दम्पतिसहित हवाईजहाजको टिकट निःशुल्क, बस्ने होटल निःशुल्क र अझ एउटा ज्याकेट पनि बाँड्ने प्रलोभनका साथ आमन्त्रण गरेको मैले थाहा पाएपछि मैले प्रधानमन्त्रीज्यूलाई उहाँकै निवासमा गएर बालुवाटारमा यो संस्थाको यस्तो काम चाहिँ नगरौँ, यो गलत हुन्छ भनेर मैले उहाँसँग भने। अर्का अध्यक्ष पुष्पकमल दाहालजीलाई मैले फोन गरेर उहाँसँग भेट्ने समय भएन, मैले उहाँलाई भने, महासचिवलाई भने र पछि धुम्बाराहीबाट पार्टी कार्यालयबाट देशभरिका हाम्रा सातै प्रदेशका इन्चार्जहरूलाई, हाम्रा निर्वाचित प्रतिनिधिहरूलाई त्यहाँ नआउनुको लागि तपाईँले भन्नु, यही भयो पार्टीको तर्फबाट सल्लाह भयो भनेर मैले सुदूरपश्चिम प्रदेशमा खबर गरेँ। अरू अन्त कहाँ कहाँ खबर भयो।
यति ठुलो कार्यक्रम गर्ने पैसा कहाँबाट आयो भनेर समेत नेता रावलले प्रश्न उठाएका छन्। उनले कार्यक्रममा भएको खर्च पारदर्शी नभएको बताउँदै सरकारले सहयोग गरेको भए पनि हिसाब किताब प्रष्ट दिनुपर्ने उनको माग छ। देशमा गरिबीले च्यापिरहेको अवस्थामा यहाँको विकास निर्माणमा ध्यान नदिएर कर छलीको आरोप लागेको संस्थालाई सहयोग गरेर ठुलो उपलब्धि हासिल गर्यौं भन्नु अत्यन्तै हास्यास्पद भएको उनको टिप्पणी छ।
हाम्रो पार्टीको अहिले जनप्रतिनिधिको हामीले एउटा भेला गरेका छैनौँ, एउटा बैठक गरेका छैनौँ।
तर देशभरिबाट यो समिटमा भाग लिनको लागि तपाईँकै पार्टीका कार्यकर्ता आएका छन् भीमरावलजी।
पार्टी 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 सुन्नुहोस् सुन्नुहोस् कुरा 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 सुन्नुहोस्, पार्टी एकीकरण भएको छैन। यसरी हाम्रा निर्वाचित प्रतिनिधिहरूलाई दम्पतिसहित आएर यसो भन्नु हाम्रा निर्वाचित प्रतिनिधिहरूको यो अपमान हो। मैले यो पहिले भनेको छु यस्तो गर्नु हुँदैन भनेर। अब यदि यसमा अब कसैले प्रशंसा गर्नु चाहिँ उहाँहरूको कुरा हो। यस्तो गम्भीर कुरामा कि त पार्टीमा छलफल गर्नु पर्यो नि।
पार्टीको एकीकरण प्रक्रिया पूर्ण रूपमा टुङ्गो नलागेको अवस्थामा नेतृत्व पंक्ति यस्ता विवादास्पद कार्यक्रमको अतिथि बनेर बस्दा कार्यकर्तामा समेत निराशा उत्पन्न भएको नेता रावलको भनाइ छ। यस्ता कुनै पनि विषयमा निर्णय लिनु अघि नेतृत्वले पार्टीमा सामान्य छलफल समेत नगरेको भन्दै उनले असन्तुष्टि जनाए। पार्टीमा सल्लाह नै नगरी एकलौटी ढङ्गबाट सरकार अगाडि बढेकोमा समेत उनले आक्रोश पोखेका छन्।
अहिले जुन पैसा खर्च भएको छ यहाँ यो सम्मेलनको नाममा, जसरी हाम्रा निर्वाचित प्रतिनिधिहरूलाई दम्पति समेत लिएर आऊ यहाँ भने भनिएको छ, यो पैसा कहाँबाट आयो? यसको हिसाब किताब चाहियो।
सरकारले सहयोग गर्यो होला नि त, सरकार पनि त यसमा सहभागी छ,
सरकार भनेको के?
सहआयोजक छ सरकार।
सरकार भनेको हामी सम्पूर्ण नेपाली जनताको करदाताले तिरेको रकमबाट चल्ने संस्था हो। यदि सरकारले रकम दिएको छ भने कति दियो हामीले थाहा पाउनु पर्यो। म सोध्छु यो कुरा। र हाम्रो करदाताले दिएको रकम आज हामी स्कुल, अस्पताल, हाम्रो गरिब जनताको लागि खर्च गर्नुपर्ने, हाम्रो बाटो, पुल, अनि यो संसारभरि बिजनेस गरेर कर छलीको आरोपमा समेत जेल परेको व्यक्ति प्रमुख भएको संस्थालाई यहाँ ल्याएर अनि यहाँ ठुलो ठुलो हामीले चाहिँ उपलब्धि हासिल गऱ्यौँ भनेर कसैले दाबी गर्छ भने योभन्दा हास्यास्पद कुराहरू केही पनि हुन सक्दैन।
नेकपाका अर्का प्रभावशाली नेता घनश्याम भूषालले पनि ट्विट गर्दै आफ्नो असन्तुष्टि व्यक्त गरेका छन्। उनले ट्विट गर्दै लेखेका छन्, विगत केही दिनमा नेताहरूको सांस्कृतिक अधपतन र नग्नताको जुन राष्ट्रिय परेड प्रदर्शन भयो त्यसको मूल्य यस मुलुकका सन्तान दर सन्तानले लामो समयसम्म तिर्नुपर्नेछ। समिटमा प्रधानमन्त्री ओली, वरिष्ठ नेता माधव नेपाल विशेष अतिथिका रूपमा सहभागी भएका थिए। प्रधानमन्त्रीले सम्मेलनलाई सम्बोधन मात्र गरेनन्, $1 लाख पुरस्कार सहितको सम्मान पनि लिए। प्रधानमन्त्री जस्तो व्यक्तिले विवादास्पद संस्थाको सम्मान र पैसा पुरस्कारका रूपमा लिनु पनि गलत भएको नेताहरूको बुझाइ छ। सम्मेलनमा निमन्त्रणा गरिए पनि नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल भने समिटमा सहभागी भएनन्। उनले पनि सम्मेलनको विषयमा समीक्षा गर्नुपर्ने धारणा निकट नेताहरूसँग राखिरहेका छन्। त्यस्तै निमन्त्रणा गरिए पनि नेकपाका वरिष्ठ नेता झलनाथ खनाल, प्रवक्ता नारायण काजी श्रेष्ठ पनि कार्यक्रममा सहभागी भएका थिएनन्। उनीहरू यो सम्मेलन आयोजना गरिएकामा नै असन्तुष्ट थिए। उनीहरू यही विषयका लागि विशेष बैठक डाक्न समेत माग गरेका छन्। विशेष बैठक बसे नेकपामा यसले ठुलै तरङ्ग ल्याउने निश्चित जस्तै छ।
नेकपाका केही नेताहरूले जनाएको असन्तुष्टि र पोखेको आक्रोशले कुन रूप लिन्छ त्यो हेर्न बाँकी छ, तर यसले पार्टी र सरकारलाई अप्ठ्यारोमा पार्न सक्ने भने धेरैको अनुमान छ। सत्तारूढ दलमै बाजाबाज गराउने गरी कार्यक्रम गराउन सफल युनिभर्सल पिस फेडरेसन र त्यसका नेपाल संयोजक एकनाथ ढकालले नेपालका अधिकांश नेता र सरकारका उच्च अधिकारीहरूलाई आफ्नो इसारामा घुमाइरहेका छन्। सत्तारूढ दलमा चर्किएको विवादले यस्तो भान गराउँछ कि नेपालमा 2/3 सरकारलाई एकनाथ ढकाल एक्लैले फनफनी घुमाइराखेका छन्। छोटो समयको प्रयासले भने यो पहुँच, प्रभाव र स्वार्थ पूरा भएको होइन। एकनाथ र उनको संस्थाले वर्षौंदेखि नेताहरूका लागि करोडौं लगानी गर्दै आएको रहस्य खुलेको छ। कसैलाई विदेश घुमाउने त कसैलाई शान्ति दूत बनाउने, कसैलाई पुरस्कारका नाममा पैसा बाँड्ने काम समेत उनीहरूले धेरै पहिलादेखि नै गर्दै आएको रहस्य खुलेको हो।
विवादास्पद एसिया प्यासिफिक समिटमा सरकारलाई प्रयोग गर्न आयोजक युनिभर्सल पिस फेडरेसन र त्यसको मातृ संस्था युनिफिकेसन चर्च वर्षौंदेखि सक्रिय पाइएको छ। राष्ट्रपति, सबै दलका नेता, प्रधानमन्त्री, मन्त्री, सांसद तथा उच्च ओहदाका सरकारी अधिकारीलाई युपीएफले विदेश घुमाउनुका साथै सम्मान र पुरस्कारका नाममा पैसा दिएर प्रभावमा पार्दै आएको देखिन्छ। कोरियाका इसाई धर्मगुरु सन म्युङ मुनले सन् 2005मा स्थापना गरेको युपीएफको नेपाल शाखाले राष्ट्रपति विद्यादेवी भण्डारी लगायत 4000 भन्दा बढीलाई शान्ति दूत भन्दै सम्मान गरिसकेको छ। युपीएफ नेपालले सानाठुला सबै दलका नेतालाई सम्मान गर्ने र विदेश घुमाउने काम गर्यो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई यो संस्थाले सबैभन्दा बढी विदेश घुमाएको देखिन्छ। उनी युरोप र अमेरिका मात्र होइन, उत्तर कोरिया समेत जान भ्याए। यसरी घुमाउन लागे बापत नेपालसँग युपीएफ नेपालका अध्यक्ष एकनाथ ढकाल ज्यादै नजिकको सम्बन्ध बनाउन सफल भएका छन्। यही सम्बन्धलाई प्रयोग गर्दै प्रधानमन्त्री केपी ओलीसँग नजिक हुन पुगे। ओली मार्फत राज्यका सबै निकायलाई उनले प्रयोग गर्ने आँट गरे। दुई तिहाईको सरकारभन्दा आफूलाई बलियो देखाए। ढकालले ओलीको पत्र लिएर म्यानमारकी स्टेट काउन्सिलर आङसान सुकीदेखि कम्बोडियाका प्रधानमन्त्री हुन सेनसम्मलाई समिटमा आउन निम्तो दिए। निम्तो दिन जाँदा धेरै देशमा उनले प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार राजन भट्टराईलाई पनि साथै लगे। यसरी एकनाथले राज्य शक्तिको प्रयोग गरेर आफ्नो स्वार्थ पूरा गर्न सफल हुँदै आएका छन्। उनले यो कार्यक्रमका लागि नेताहरूलाई वर्षौंदेखि करोडौं रुपियाँ खर्च गर्दै आएको पनि खुलासा भएको छ। उनले पटक पटक पदमा पुगेका प्रभावशाली नेताहरूलाई पुरस्कारका नाममा लाखौं रुपियाँ समेत बाँडेका छन्। युपीएफले यसअघि पनि थुप्रै कार्यक्रम गरेर नेताहरूलाई संसार घुमाउने काम गरेको र त्यही सम्बन्धलाई प्रयोग गरेर अहिले सरकारलाई नै आयोजक बनाउन सफल भएको काङ्ग्रेस नेता गगन थापा बताउँछन्। राज्यका विशिष्ट व्यक्ति र नेताहरूलाई आफ्नो इसारामा घुमाउन सफल भएका एकनाथले युनिभर्सल पिस फेडरेसनका उच्च व्यक्तिलाई समेत छक्क पारेका छन्। 2 वर्ष अघि भएको यो संस्थाको एउटा साधारण सभाबारे युपीएफ एसियाका शिक्षा निर्देशक डाक्टर रोबर्ट किट्टेलले युपीएफको अन्तर्राष्ट्रिय मुख्यालयमा बुझाएको प्रतिवेदनमा नेपालका प्रधानमन्त्रीलाई बोलाउन सफल भएकामा आफूहरू आश्चर्यमा परेको उल्लेख छ। त्यतिबेला पनि प्रधानमन्त्री केपी ओली नै थिए। युपीएफले एसियाली दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्याप गठन गरी आर्थिक सहयोग समेत गर्दै आएको देखिन्छ। आइक्यापको स्थापना फिलिपिन्सका पूर्व सभामुख तथा फादर मुन र उनकी पत्नी हक्जा हानका चेला जोसे डे भेनिसियाले गरेका हुन्। तत्कालीन एमालेका विदेश विभाग प्रमुख माधव कुमार नेपालले नेपालमा यसको शाखा खोलेका थिए, जसको कार्यालय युनिफिकेसन चर्च नै हो। युपीएफको नेपालमा रहेको नक्साल स्थित कार्यालय गोप्य ढङ्गले चल्दै आएको छ, जहाँ संस्थाको बोर्ड समेत छैन। ढोका छेउ सानो अक्षरमा युनिफिकेसनिजम लेखिएको घरमा नेताहरू युपीएफ कार्यालय भनेर धेरै पटक गएका छन्, जसलाई एकनाथ ढकाल र उनको टिमले पिस एम्बेसी भनेर चिनाउँदै आएको छ। युपीएफको कार्यालय भनिए पनि भवनभित्र युनिफिकेसन चर्च रहेको र इसाई धर्ममा मानिसलाई बदल्न विभिन्न रणनीति बनाइने गरेको संस्थासँग नजिकका व्यक्तिहरू बताउँछन्।
हो, पैसाको लोभमा हाम्रा नेताहरू फसेकै कारण एकनाथ र उनका संस्थाले मुलुकलाई दीर्घकालसम्म असर पुर्याउने गरी कार्यक्रम गर्न सफल भएको छ। नेताहरू पैसाको लालच र विदेश सहरको मस्तीमा रमाएकै कारण यस्ता व्यक्ति र संस्थाले राज्यलाई आफ्नो इसारामा चलाउन सफल भएका छन्। नेपालमा भव्यतापूर्वक कार्यक्रम गर्न सफल यो संस्थाका संस्थापक विवादित मात्र होइनन्, जेल समेत परेका व्यक्ति हुन्। सन् 2005मा दक्षिण कोरियामा स्थापित निकै विवादास्पद र रहस्यमय यो संस्था क्रिस्चियन धर्म प्रचारको उद्देश्यका साथ स्थापना गरिएको थियो। कोरियाली क्रिस्चियन धार्मिक नेता सन म्युङ मुनको नेतृत्वमा खोलिएको यो संस्था खास गरी गरिब मुलुकहरूमा पैसाको बलमा आफ्नो धर्मको व्यापक प्रचार गर्दै आएको छ।
एसिया प्यासिफिक समिट आफैमा नराम्रो नहोला, तर यसको आयोजक संस्था र यसको उद्देश्यले गर्दा नराम्रो छवि परेको छ। समिटको आयोजक संस्था युनिभर्सल पिस फेडरेसन निकै विवादास्पद मात्र होइन, रहस्यमय संस्था पनि हो। दक्षिण कोरियामा स्थापित यो संस्था क्रिस्चियन धर्म प्रचारको उद्देश्यका साथ सन् 2005मा कोरियाली क्रिस्चियन धार्मिक नेता सन म्युङ मुनको नेतृत्वमा खोलिएको हो। सन म्युङ मुन धार्मिक आवरणमा पश्चिमा रणनीति लागू गर्ने व्यक्तिको रूपमा आलोचित छन्। यस संस्थाका प्रमुख तथा आफूलाई जिससको छोरी भनी दावी गर्ने हाक्जा हान मुन नै सन म्युङ मुनकी धर्मपत्नी हुन्। जिसस क्राइस्टको असली प्रतिनिधि सन म्युङ मुन भएको अविश्वसनीय दावी उनीहरूको छ। जिसस क्राइस्टको धार्मिक प्रभाव भूमि पश्चिमी राष्ट्रहरू हुन्। पश्चिमा क्रिस्चियनहरूले धर्मको आवरणमा आफ्नो राजनीतिक प्रभाव विस्तार गर्ने रणनीति प्राक पूर्वकालदेखि नै अपनाउँदै आएका हुन्। संसारभरि बेलायती साम्राज्य फैलाउन यो रणनीतिलाई प्रयोग गरिएको सर्वविदितै छ।
यसैलाई परिमार्जित गरी बनाइएको नयाँ रणनीति विशेषतः एसियामा कार्यान्वयन गर्ने संस्था युनिभर्सल पिस फेडरेसन हो। कुनै पनि देशमा आफ्नो प्रभाव विस्तार गर्नका लागि उनीहरूले क्रिस्चियन धर्मको आवरणमा त्यो देशका धार्मिक, सांस्कृतिक, भाषिक, जात जाति, लैङ्गिक, छुत अछुत र क्षेत्र क्षेत्र बीच द्वन्द्व सिर्जना गर्ने रणनीति पश्चिमाहरूले गर्ने गरेका छन्। उनीहरूले यो रणनीति विशेषतः एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका देशहरूमा प्रयोग गरी ती देशलाई अस्थिरताको दलदलमा फसाउँदै आफ्नो प्रभावलाई विस्तार गर्दै आएका छन्।
यसले हिन्दुत्वमाथि पनि प्रहार गरेको छ, यसले नेपाली अस्मितामाथि पनि प्रहार गरेको छ। सबैभन्दा ठुलो कुरा नेपाल सरकारको जुन आफ्नो अडान हो, के भन्छ नि त्यो, कौन कहता है कि क्या है, हम गरिब है लेकिन गरिबी में अभिमान है भन्छन् नि। ठिक छ, नेपालको आफ्नो इकोनोमिकल्ली पोलिटिकल्ली हामी स्टिल त्यो ग्रोइङ एउटा कन्ट्रीको रूपमा हौला अहिलेको कन्टेक्स्टमा, होइन भने हेर्नुहोस् नेपाल भनेको मैले त्यहाँ पनि भनेको थिएँ, हेर्नुहोस् विश्वमा नेपाल भनेको एकमात्र त्यो देश हो कहिले गुलाम नभएको देश, आफ्नै त्रिकोणाकार झन्डा भएको देश, आफ्नै शनिबार बिदा हुने देश, आफ्नै नेपाली क्यालेन्डर भएको देश, आफ्नै शालिग्रामको उत्पत्ति हुने देश, सीताराम राधेश्याम भन्ने देश यो देश हो भनेर भनेको थिएँ। यो देशको यो महिमामाथि यो कार्यक्रमले अलमल पार्यो।
एसिया महादेशमा त्यस्तो रणनीति जापान र दक्षिण कोरियाका व्यक्तिहरू, संस्थाहरू र नेताहरूलाई प्रयोग गरी कार्यान्वयन गरिरहेका छन्। एसियाको लागि खोलिएको संस्था युनिभर्सल पिस फेडरेसन हो। यो संस्थाको माध्यमबाट पश्चिमाहरूले नेपालका हरेक राजनैतिक पार्टीभित्र आफ्नो प्रभावको विस्तार उल्लेखनीय रूपमा गरेका छन्। दक्षिणपन्थी, प्रजातन्त्रवादी र क्रान्तिकारी आवरणमा रहेका नेपाली नेताहरू र कार्यकर्ताहरूलाई उनीहरूले आफ्नो एजेन्ट बनाइसकेको क्रमशः पर्दाफास हुँदैछ। 2046 सालपछिको खुकुलो राजनीतिक वातावरणमा पश्चिमाहरूले क्रिस्चियन धर्म प्रचार प्रसारमा उल्लेखनीय सफलता हासिल गर्दै आएका छन्। उनीहरूले नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक क्षेत्र र राज्यका जिम्मेवार अङ्गमा मात्र होइन, राजनीतिक क्षेत्रमा पनि पहुँच र प्रभाव अस्वाभाविक रूपमा बढाएका छन्। क्रिस्चियन धर्म प्रचारक संस्था युनिभर्सल पिस फेडरेसनले सरकार र राज्यका संवेदनशील अङ्गलाई सहज रूपमा प्रयोग गर्नु यसको ज्वलन्त उदाहरण हो। विवादास्पद युनिभर्सल पिस फाउन्डेसनले यस्ता समिटहरू जहाँ जहाँ गरेको छ त्यसै स्थानलाई केन्द्र बनाएर त्यस क्षेत्रमा क्रिस्चियन धर्म प्रचारको अभियान चलाएको पाइन्छ। यो संस्थाले सन् 2015मा ब्राजिलमा, 2016मा दक्षिण कोरियामा र 2017मा अफ्रिकाको सेनेगलमा यस्ता धार्मिक समिटपछि त्यो क्षेत्रमा धर्म प्रचार आक्रामक रूपमा गरिएको थियो। यो संस्थाले अहिले नेपालमा यस्तो समिट गर्नुको स्वाभाविक अर्थ नेपाललाई केन्द्रबिन्दु बनाएर यो क्षेत्रमा आक्रामक रूपमा क्रिस्चियन धर्मको प्रचार प्रसार र धर्म परिवर्तन गर्न गराउनका लागि हो भन्ने कुरा सहज रूपमा बुझिन्छ। यो समिटको उद्देश्य बाह्य रूपमा जे जे देखाइए पनि भित्री कारण क्रिस्चियन धर्म प्रचारको आवरणमा पश्चिमा राजनीति कार्यान्वयन गर्नु नै थियो भन्ने कुरा छर्लङ्ग भएको छ। एसिया प्यासिफिक समिटको आवरणमा भइरहेको धर्मको नाममा जोड्दै गरिने यस्तो खतरनाक षड्यन्त्र वर्तमानमा मात्र होइन, भावी दिनहरूमा पनि नेपालको लागि निकै दुर्भाग्यपूर्ण हुने निश्चित जस्तै छ।
पैसाको बलमा गरिबलाई आफ्नो धर्मको भारी बोकाउने यस्तो संस्थाको कार्यक्रममा प्रधानमन्त्री नै संरक्षण भएर बसिदिएपछि उनीहरूको मनोबल बढ्नु अस्वाभाविक होइन। प्रधानमन्त्रीले जे नै गरे पनि चल्छ भनेर सङ्केत गरिदिएपछि गरिबलाई पैसामा किनेर आफ्नो धर्म बेच्न अझै सजिलो भएको छ एकनाथहरूलाई। सरकारलाई आफ्नो इसारामा चलाएको संस्था र व्यक्तिले भोलिका दिनमा अझै के के गर्छ हेर्न बाँकी छ। तर प्रधानमन्त्री र यसको सचिवालयले यस्तो संस्थाका विषयमा थोरै समेत बुझ्न किन खोजेनन्? एउटा धर्म प्रचारक आइएनजिओको कार्यक्रममा प्रधानमन्त्री आफै दिन रात खटिँदा त्यसले कूटनीति क्षेत्रमा कस्तो सन्देश गयो? देशको मर्यादा कहाँ पुग्यो? सोच्नु पर्थ्यो कि पर्दैन थियो? यस विषयमा गम्भीर रूपमा छलफल होस्। यस्ता धर्म प्रचारक संस्थाहरूको मनोबल बढाउने काम रोकियोस् र यस्ता संस्थाहरू नै खारेज गरियोस्। हवस् त, आजलाई फोकस न्युज यति नै।
फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।